किसानहरू हरेक वर्ष तपाईँको 2.5 लाखको हाराहारीमा घरधुरी यति चाहिँ लाभान्वित भएका छन्। र अहिलेसम्म हेर्दाखेरि हाम्रो ओभरअल अथवा अहिलेसम्मको, अहिले त 10औँ वर्षको त हामी अन्त्यमा छैनौँ, सुरुवाती चरणमै छौँ, पहिलो त्रैमासमा छौँ। अहिले हेर्दा करिब 14.5 लाख घर परिवारले यो कार्यक्रमबाट फाइदा लिएको भनेर प्रतिवेदनले देखाएको छ। अनि अर्को कुरा रोजगारीको कुरा गर्दाखेरि त्यो प्रतिवेदनले के भन्छ भने तथ्याङ्कहरू हाम्रा प्रदेश स्थानीय सङ्घसँग नै जम्मा गरेर सङ्कलन गरेर उहाँहरूले तयार गर्नुभएको छ। विभिन्न खालको एसेसमेन्टहरू भएको छ, सर्वे भएको छ, उहाँहरूको केस स्टडीहरू भएको छ। त्यसले के देखाएको छ भने तपाईँको 2.5 लाखको हाराहारीमा आंशिक र पूर्ण गरेर रोजगारी सिर्जना भएको छ। पूर्णमा 25,000को हाराहारीमा भएको छ र आंशिकमा 2.5 लाखको हाराहारीमा चाहिँ भएको छ, रोजगारी सिर्जना भएको छ आंशिकमा भनेर त्यसले प्रतिवेदन दिएको छ। अर्को कुरा यो परियोजनाले लक्ष्य चाहिँ के राखेको थियो भने तपाईँको प्रति वर्ष 6.5 लाख मेट्रिक टन उत्पादन गर्ने भन्ने थियो र अहिले हाम्रो प्रतिवेदनले चाहिँ 5.5 लाख मेट्रिक टन प्रति वर्ष उत्पादन गरेको त्यो तथ्याङ्क देखिन्छ। र यसमा पछि यो जुन संरचनाहरू परिवर्तन हुँदै गयो बिचबिचमा, मैले एउटा कुरा यहाँलाई भन्नै पर्छ, पछि यो लाइभ स्टकको कम्पोनेन्ट, पशुतर्फको कम्पोनेन्ट पछि थपिएको, त्यस कारण मैले त्यसमा त्यो यो परियोजना दस्तावेजमा फेरि पशुको कुराहरू छैन। पछि हामीले एउटा यो परियोजना कार्यान्वयन म्यानुअल भनेर बनायौँ, त्यसमा चाहिँ लाइभ स्टकका कुराहरू अथवा गाई भैँसी दुध मासुका कुराहरू पनि त्यसमा राख्यौँ र यसरी कार्यक्रम सञ्चालन भइरहेको छ। र यदि अब किसानमा के चेन्जेस आयो भनेर हेर्नुहुन्छ भने हामीले नाप्ने के हो त, किसानको जीवनस्तर नाप्ने के हो त भन्दा उत्पादन उत्पादकत्व कति आयो भनेर हेर्ने हो। यदि हामी यो परियोजनाले काम गरिरहेको क्षेत्रको उत्पादकत्व मापन गऱ्यौँ भने राष्ट्रिय स्तरको र 15औँ योजनाको भन्दा पनि धेरै माथि छ। तपाईँको हरेक